नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हामीले तपाईँलाई सन्देश दिनुको निम्ति खेमनाथ आचार्यजीलाई हामीले बोलाएका छौँ। उहाँ हुनुहुन्छ राजनीतिक र सामाजिक र धार्मिक अभियन्ता हुनुहुन्छ र उहाँले खास तौरमा तपाईँलाई सन्देश दिनुको हाम्रो एनबिआई न्युजमा आउनुभएको छ। खेमनाथजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार हेमन्तजी।
खेमनाथ आचार्यजी, वर्तमानको राजनीतिक घटनाक्रमलाई लिएर तपाईँले के भन्न चाहनुहुन्छ, जुन घटनाक्रम अहिले चलिरहेछ नेपालभित्र?
अब यसलाई विभिन्न एङ्गलबाट हेर्न सकिन्छ र महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि बालवाला प्रधानमन्त्रीले जुन चाहिँ 5 वर्षको लागि चाहिँ 2/3 बहुमत बराबर चाहिँ प्राप्त भएको सरकारले चाहिँ एकाएक जुन ढङ्गले चाहिँ संसद विघटन गर्ने काम गर्नुभएको छ, यो चाहिँ अलोकतान्त्रिक छ र नेपाली जनता अन्यलमा छन्, किनकि सत्ताको निम्ति, कुर्सीको निम्ति एउटा भागबन्डा नमिलेको कारणले चाहिँ फेरि जनतालाई चाहिँ, नेपाली जनतालाई चाहिँ मार पर्ने गरी जुन निर्वाचनमा जाने प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ, यो चाहिँ अलोकतान्त्रिक छ। जनता सर्वोपरि हुँदाहुँदै पनि यो प्रक्रिया चाहिँ अलोकतान्त्रिक छ। त्यसले चाहिँ जनताहरू अन्यलमा छन्, पार्टीहरू मात्रै होइन, जनताहरू पनि अन्यलमै छन्। हेमन्तजी।
खेमनाथजी, के नेपालमा लोकतन्त्र र कम्युनिस्ट एकसाथ सम्भव छ?
हजुर, अलिक बुझिएन, फेरि भन्नु त।
नेपालभित्र लोकतन्त्र र कम्युनिस्ट एकसाथ सम्भव छ?
यो चिज त वास्तवमा भन्ने हो भने अत्यन्तै नमिल्ने चिज हो। जस्तो यो मात्रै नमिल्ने चिज होइन, अलि अगाडि जाने हो भने जस्तो दुईटा कम्युनिस्ट पार्टीहरू बिचमा जुन एकीकरण भयो त्यो नै नमिल्ने खालको थियो। किन भन्नुहुन्छ भने एमाले जुन पार्टी थियो त्यो लोकतन्त्रको निम्ति लडेको पार्टी थियो, लोकतन्त्र प्राप्त गर्नको निम्ति लडेको पार्टी थियो। तर प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी जुन थियो त्यो प्रजातन्त्रको खिलाफमा एउटा कम्युनिस्ट शासन व्यवस्था लाद्नको निम्ति लडेर आएको पोलिटिकल शक्ति थियो। भनेपछि एउटा लोकतन्त्रको लागि लडेको, लोकतन्त्र प्राप्त गर्नका लागि लडेको कम्युनिस्ट पार्टी, अर्को चाहिँ लोकतन्त्रको विरुद्धमा चाहिँ तानाशाह चाहिँ स्थापना गर्नको निम्ति लडेको पार्टीको मेल नै कसरी भयो, यो नै अचम्म थियो र यो लामो समय जान सक्ने अवस्था पनि थिएन। अन्तत यो टुक्रिनु नै थियो एकातिर, यो बिचमा पनि। अर्कोतिर कम्युनिस्ट भएको ठाउँमा त संसारको इतिहास हेऱ्यो भने त कम्युनिस्ट त लोकतन्त्रको पर्यायवाची नै होइन नि, लोकतन्त्र त लोकतन्त्रको विरुद्धमै जाने शक्ति हो नि। त्यही यी विभिन्नै कारणले गर्दाखेरि नै नेपालमा अहिले चाहिँ अस्थिरता आएको।
बिल्कुल। आचार्यजी, तपाईँले पनि नेपाल जनता पार्टीको स्थापना गर्नुभएको थियो, तपाईँ त्यो पार्टीमा जातकको महासचिवको पदमा हुनुहुन्थ्यो र अहिलेको अवस्थामा गएर तपाईँले के कस्तो भूमिका निभाउनु भएको छ? तपाईँले त्यहाँको जो चिन्ह थियो त्यो पनि कमलको, जो कि भारतीय जनता पार्टीको भारतमा देखा पर्छ र तपाईँले पनि त्यही सिपमा लिएर नेपाल जनता पार्टी बनाउनु भएको थियो, त्यो विषयलाई लिएर तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद हेमन्तजी। वास्तवमा नेपालमा दुईटा विचारधाराले चाहिँ विगत 70 वर्षदेखि राजनीति गर्दै थिए। एउटा समाजवादमा आधारित काङ्ग्रेसले र अर्को साम्यवादमा आधारित कम्युनिस्टहरू। यी दुईटा विचारधारा जो चाहिँ मूलत विदेशी विचारधाराहरूले नेपालमा राजनीति गर्दै थिए। हामीहरूले यो सम्पूर्ण जनताको परिस्थिति सारा चिज हेरिसकेपछि वास्तवमा नेपालमा नेपाली जनताको विचारधारा, नेपालको आफ्नो विचारधारा जो सांस्कृतिक राष्ट्रवाद हो, त्यो विचारधारालाई लिएर अब अगाडि जानुपर्छ। किनकि नेपाल जबसम्म आफ्नो पहिचान हुँदैन, स्वराज्य हुँदैन, जबसम्म आफ्नो चिन्तन हुँदैन, तबसम्म चाहिँ नेपाली जनताले सधैँभरि भ्रम मात्रै हुन्छ, दुःख मात्रै पाउँछन्, राष्ट्रको प्रगति हुँदैन भनेर हामीले नेपाल जनता पार्टी गठन गरेका थियौँ र त्यो निरन्तर अहिले कार्य गरि नै राखेको छ र हामीहरू र अरू पनि सामाजिक काम गर्नु पनि गरिराखेका छौँ र पार्टी पनि आफ्नो ढङ्गले काम गरिराखेको छ। हेमन्तजी, जहाँसम्म कमलको फुलको लोगोको कुरा छ, तपाईँले बीजेपीसँग, भारतीय जनता पार्टीसँग नेपाल जनता पार्टीको रिलेसनको कुरा गर्न खोज्नु भएको होला। यो चाहिँ के छ भन्दाखेरि हामीहरूले पनि वास्तवमा नेपालको जुन सनातन संस्कृति छ, जुन आइडियोलोजी छ, सांस्कृतिक राष्ट्रवाद, एकात्म मानव दर्शन, सांस्कृतिक राष्ट्रवाद, त्यो विचारधारा नेपालको आफ्नो आइडेन्टिटी अनि ऋषिमुनिहरूले साधना गरेर चाहिँ त्यसलाई चाहिँ धेरै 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 रिसर्च पछाडि आएको दर्शन, त्यो दर्शनलाई हामीले पनि लिएका हौँ र भारतीय जनता पार्टीले पनि त्यही दर्शनमा काम गर्दछ। त्यो विचारधारा मिल्न गएको हो र वैचारिक रूपमा हामी काहीँ न काहीँ नजिक छौँ। संसारभरिका हिन्दूहरू पनि नजिक हुने कुरा नै भयो। तर अब कमलको फुलको कुरा भन्ने कुरो चाहिँ अब यो निर्वाचन आयोगसँगको कुरा हो। हामीले त चाहिँ वास्तवमा लाली गुराँस मागेका थियौँ, तर लाली गुराँस अर्कैले लिइसकेको हुनाले कमलको फुल चाहिँ हामीले लिएका हौँ। र विचारधाराको दृष्टिकोणले चाहिँ हामी नजिक छौँ, वैचारिक दृष्टिकोणले चाहिँ।
बिल्कुल आचार्यजी, नेपाल हिन्दू राष्ट्र थियो तर गणतन्त्र आएपछि त्यसलाई समाप्त गरेर त्यो जो छ अहिले जो छ हिन्दू राष्ट्र समाप्त भएको छ, निरपेक्ष बनेको छ नेपाल। अहिले के तपाईँले यो विषयलाई भन्न चाहनुहुन्छ, के हिन्दू राष्ट्र फेरि फर्कला?
हिन्दू राष्ट्र नभइकन नेपालमा शान्ति पनि हुँदैन हेमन्तजी, किनकि हिन्दू राष्ट्र नेपालको राष्ट्रियता हो, हिन्दू राष्ट्र नै नेपालको राष्ट्रियता हो र नेपालको एकताको सूत्र पनि हिन्दुत्व नै हो। त्यसकारणले बिना हिन्दू राष्ट्रको कल्पना जुन पश्चिमाहरू विदेशी, विशेष गरेर युरोपियन युनियनहरू पश्चिमाहरूको डिजाइनमा जुन नेपालको जुन पहिचान छ, सांस्कृतिक पक्ष छ, त्यसलाई जुन नष्ट गर्ने काम गर्यो, त्यही कारणले आज देशको अवस्था चाहिँ अराजकतातिर गएको हो। त्यस कारणले हिन्दू राष्ट्र त नभइकन हुँदै हुँदैन, बिना हिन्दू राष्ट्रको त वास्तवमा नेपाल कल्पना पनि गर्न सकिँदैन हेमन्तजी।
नेपालमा वास्तवमा जस्तै भारतमा आइडलको रूपमा राष्ट्रपिताको रूपमा महात्मा गान्धीलाई मान्छन् भने नेपालमा पनि पृथ्वीनारायण शाहलाई मान्ने क्रम छ र अहिले अलि बढेर चढेर छ। जस्तै आज पृथ्वीनारायण शाहको दिवस पनि थियो, के कसरी मनाउनु भयो तपाईँहरूले?
धेरै राम्रो प्रश्न गर्नुभयो हेमन्त सर, त्यसको लागि धन्यवाद। वास्तवमा पृथ्वीनारायण शाह जो नेपाल, आधुनिक नेपालको एकीकरणकर्ता, जसले चाहिँ समग्र नेपाललाई आज हामी नेपाली भनेर जुन संसारभरि चिनेका छौँ, त्यसको नामकरण गर्ने व्यक्ति नै पृथ्वीनारायण शाह हुनुहुन्छ। र उहाँ यदि हुनुहुन्न थियो भने आज हामी चाहिँ चाहे भारतीय हुन्थ्यौँ होला, चाहे नभए चाइनिज हुन्थ्यौँ होला। त्यस कारणले त्यो अत्यन्तै ठुलो चिज हो। र दुर्भाग्यको कुरा के हो त हेमन्तजी भन्दाखेरि, राष्ट्रनायक जसले राष्ट्र निर्माण गर्यो त्यो मान्छेको जन्मदिनमा, जन्म जयन्तीमा राष्ट्रले बिदा नदिनु भनेको सबैभन्दा दुर्भाग्यको कुरा हो। यो कम्युनिस्ट सरकारहरूले जुन किसिमको निर्णय गरे त्यसले चाहिँ वास्तवमा नेपाली जनताहरू अत्यन्तै दुखी छन् र हामी आशा गर्छौँ आज विभिन्न कार्यक्रमहरू भयो, सधैँको तुलनामा धेरै उत्कृष्ट कार्यक्रमहरू भए, हामीले पनि आफ्नै ढङ्गले कार्यक्रम गऱ्यौँ र आशा छ हेमन्तजी यो सरकारले पनि चाँडै नै पृथ्वीनारायण शाहको महत्त्वलाई बुझ्नेछ र यो बिदा, सार्वजनिक बिदा चाहिँ पृथ्वी जयन्तीमा दिन्छ। किनकि आज मात्रै प्रधानमन्त्रीले पनि ट्विट गरेर के लेख्नु भएको छ भन्दाखेरि पृथ्वीनारायण शाहको योगदानलाई उहाँले पनि सम्मान गरेको मैले ट्विट मार्फत हेरेको थिएँ, उहाँलाई धन्यवाद। तर व्यक्तिगत ट्विट गरेर हुँदैन, त्यसलाई चाहिँ सच्याउनु पर्छ र बिदा दिनुपर्छ। त्यसको निम्ति सम्पूर्ण नेपालीहरू चाहिँ यो सरकारको निर्णयप्रति चाहिँ घोर भर्सना गर्छन् नेपाली जनताहरूले। हेमन्त सर।
बिल्कुल आचार्यजी, नेपालमा जुन हिसाबले धर्मान्तरण भइरहेको छ, नेपालमा जस्तै इसाईकरण भएछन्, मुस्लिमकरण भएका छन्, ती गरिबलाई टार्गेट गरेर, त्यहीँका गरिबलाई टार्गेट गरेर तिनलाई लालन फकाई फुस्लाई दाम दिएर हुन्छ कि उनलाई कसरी हुन्छ धर्मान्तरण भइरहेको छ, त्यो विषयलाई कसरी रोक्न सकिन्छ, के कस्तो अवस्था छ अहिलेको डेटमा?
अब यो अत्यन्तै दुःखको कुरा हो हेमन्तजी। जति बेला जुन राष्ट्र नायक पृथ्वीनारायण शाहले फिरङ्गीहरूलाई चाहिँ भन्ज्याङ कटाएका थिए, नेपालभित्र प्रवेश गर्न दिएका थिएनन्, रोकेका थिए र राष्ट्र बचेको थियो। आज तिनै राष्ट्र नायकले निर्माण गरेको, उहाँको नेतृत्वमा निर्माण भएको नेपालभित्र चाहिँ अहिले सरकार चलाउने मान्छेहरू, तपाईँले एक दुई वर्ष अगाडि फर्किनुभयो भने हाम्रै प्रधानमन्त्री केपी ओलीले चाहिँ होली वाइनको नाममा चाहिँ तपाईँको चाहिँ सबै पब्लिकलाई थाहा छ कि प्रियसम्म सेवन गर्न पछि परेनन्, जो प्रिय मिसाएको रक्सीसम्म सेवन गर्न पछि परेनन्। हाम्रै माधव नेपाल यिनीहरूले चाहिँ भल्यान खाने काम गरे। यो चिजले के देखाउँछ त भन्दाखेरि कम्युनिस्टहरू वास्तवमा हामीले भन्थ्यौँ यिनी विधर्मी हुन्छन् भनेर, कम्युनिस्टहरूले चाहिँ धर्म मान्दैनन् भनेर जुन पढ्ने गर्थ्यौँ हामीहरूले संसारको इतिहास पल्टाएर हेर्दाखेरि त्यो चिज चाहिँ यिनीहरूले चाहिँ जुन विदेशी जुन धर्मगुरु भनेर जो चिनिन्छ, जो उनीहरूकै ठाउँमा पनि विवादमा रहेको, उनकै चाहिँ प्रिय मिसाएको रक्सी जुन सेवन गर्ने काम गरे 1-1.5 वर्ष अगाडि, त्यो चिजले के देखाउँछ भन्दाखेरि यिनीहरू वास्तवमा चाहिँ विधर्मी नै हुन् कम्युनिस्टहरू र राष्ट्रको धर्म संस्कृतिलाई नष्ट गर्ने काम नै गर्दछन्। वास्तवमा कम्युनिस्टहरू राष्ट्रवादी नै हुँदैनन् भन्ने कुरालाई चाहिँ यसले चाहिँ प्रमाणित गरेको छ हेमन्त।
बिल्कुल आचार्यजी, यतिखेर वास्तवमा खेमजी मैले भन्न चाहेँ कि नेपालमा 80% जो हिन्दू छन् ती मध्येका पनि पार्टीको कम्युनिस्ट पार्टीको सिद्धान्त मानेर चलेका नेपाली बाहुनहरू छन्, जसले एकादशीको व्रत गर्छन्, मन्दिर जान्छन्, आफ्नो पाठ पूजा गर्छन् र आफ्नो काज क्रियाक्रम पनि गर्छन् र तमाम जो तपाईँले भन्न खोज्नुभयो त्यो सबै मान्छन् र उनलाई हामीले कसरी भन्न सकिन्छ कि उनीहरूले धर्म मान्दैनन् भनेर?
यसलाई दुर्भाग्यकै रूपमा लिनुपर्छ हेमन्त सर। जस्तो हाम्रा यो देशमा भएका कम्युनिस्टहरू कम्युनिस्ट पनि भएनन् के,
हजुर
कम्युनिस्ट भइदिएको भए पनि केही हुन्थ्यो होला, उनीहरू कम्युनिस्ट पनि भएनन्। जस्तो उनीहरू खालि तपाईँ हेर्नुहुन्छ भने उनीहरूले जति पनि गतिविधि गरेका छन् वास्तवमा यो 1.5-2 वर्षको अहिलेकै अगाडिको इतिहासपट्टि नजाउँ, अहिलेकै घटनाक्रमलाई हेर्ने हो भने पनि उनीहरूले जनताको निम्ति के गर्ने, कहाँ विकास गर्नु छ, नेपाली जनताले खाए कि खाएका छैनन्। अहिले कोभिडकै कुरा गर्ने हो भने पनि जनताहरू चाहिँ औषधि पाएका छन् कि छैनन्, काठमाडौँमा बसेका जनताले खान पाए कि पाएनन्, खान पाउने त कुरै छोड्नुहोस्, जनताको कहाँ बसेको छ भनेर काठमाडौँभित्र 75 जिल्लाका जनता कति बस्छन् भनेर तथ्याङ्क पनि यो राज्यसँग छैन। भनेपछि यति नालायक ढङ्गले उनीहरूले चाहिँ जनताप्रति त उनीहरू जिम्मेवार बनेकै देखिँदैनन्। अर्कोतिर उनीहरू चाहिँ केमा लिप्त छन् भन्नुहुन्छ भने निर्मला हत्याकाण्ड भयो त्यसको छानबिन गरेनन् यिनीहरूले, व्हाइटबाडी काण्डहरू भए त्यसलाई गरेनन्, सुन तस्करका कुराहरू आए, बोराका बोरा क्विन्टलका क्विन्टल सुनका कुराहरू तिनीहरूमाथि यिनीहरूले कारवाही गरेनन्। र अहिले के को लागि लडिरहेका छन् भने कुर्सीको लागि मात्र यिनीहरू लडिराखेका छन्। र मैले भन्न के खोजेको भने यिनीहरूले घरभित्र पूजा गरे पनि, एकादशीको व्रत गरे तापनि, माधव नेपालले पनि भन्ने गर्छन् नि, रामचन्द्र पौडेलले पनि हामीलाई केही अगाडि भन्ने गर्थे, एमजी म चाहिँ काशी गएर चाहिँ बुवाको श्राद्ध गर्छु भन्थे। तर काशी गएर बुवाको श्राद्ध गरेर हुन्छ? कोही गरेर के गर्नुहुन्छ? तपाईँले धर्म संस्कृति त डलरमा बेच्नुभयो। म तपाईँलाई एउटा उदाहरण घटना सुनाउन चाहन्छु। धेरै माथिल्लो लेभलका गिरिजा बाबुले सुद्धा के भन्नुभयो भने उहाँ मरेर जानुभयो, उहाँले के भन्नुहुन्छ भने जति बेला संविधान जारी हुँदै थियो रातको 12 बजे अन्तरिम संविधान, त्यो बेला चाहिँ मलाई चाहिँ सुभाष चन्द्र नेम्बाङजीले चाहिँ सभामुखले चाहिँ ड्राफ्ट ल्याएर देखाउँदाखेरि चाहिँ धर्मनिरपेक्ष लेखेकै थिएन, पछि चाहिँ पार्लियामेन्टमा उ गर्दाखेरि खोइ कसरी गरे गरे मलाई थाहा नै भएन भनेर भन्छन्। भन्दाखेरि सम्पूर्ण चिजहरू पैसाको चलखेलमा यिनीहरूले चाहिँ नेपालको धर्म संस्कृतिलाई बेचेको देखिन्छ। त्यसकारणले कम्युनिस्टहरू मात्रै होइन, नेपाली काङ्ग्रेस त्योभन्दा धेरै यो कुरामा चाहिँ भागीदार छ नेपालको धर्म संस्कृति नष्ट गर्नमा। हेमन्त सर।
खेमाचार्यजी, वास्तवमा हेर्ने हो भने नेपाल एउटा पानीमा दुनियाँमा दोस्रा देश छ र पानीको सम्पन्नशाली देश छ भने हाइड्रो पावरबाट सम्पन्नशाली हुन सक्छ र दुनियाँभरका मिनरल्स नेपालको खानीमा भरिरहेको छ र नेपाल आफ्नो अघि बढ्नको निम्ति नयाँ नयाँ टेक्नोलोजी ल्याएर, नयाँ नयाँ प्रविधि ल्याएर देशलाई उन्नत गर्ने साटो देशमा हमेसा आन्तरिक कलह र यो राजनीतिक कलहले नै जीवन बिताउँदै गएर पिछले 70 वर्ष जो कि राणा शासन पछिका जो शासन भए त्यो मध्येमा कुनै पनि शासनले राम्रो गरेको देखा परेको छैन। हमेसा यही सिकायत छ कि कहिले बन्द छ, कहिले सरकारको मिलाउँदा मिलाउँदै छ। पहिला 9 महिना 6 महिनाको सरकार बन्थ्यो, अब अहिले त्यो दुई तिहाईको सरकार हुँदा पनि पुरा रूपमा चलाउन धौधौ भयो भने नेपाल अब कसरी कुन बाटोमा गएर प्रगतिको मार्गमा जान सक्ला?
हेमन्तजी, इतिहास पल्टाएर हेर्ने हो भने यस्तै घटनाक्रमहरू देखिन्छ, तर आशै मार्नुपर्छ भन्ने चाहिँ हुँदैन। के अरे अँध्यारो पछाडि चाहिँ उज्यालो अवश्य नै आउँछ हेमन्तजी। र यी पोलिटिकल पार्टीहरूले नेपाललाई जुन दिशामा लगिरहेका छन् त्यसको विरुद्धमा मलाई लाग्दछ नेपाली जनता अबको युवा जेनेरेसन जुन छ, त्यो चाहिँ आज टेक्नोलोजीको यत्रो विकास भएको छ, संसारहरू सम्पूर्ण युवाहरू कोही अमेरिकामा छन्, कोही इङ्ल्यान्डमा छन्, धेरै लामो समय मलाई लाग्दैन कि यही अवस्थामा देश रहन्छ भनेर, किनकि नेपालीहरूले संसारको घटनाक्रमलाई पनि हेरेका छन्, संसारको दर्शनलाई पनि हेरेका छन्। वास्तवमा अब नेपालीहरू न नेपाललाई स्विजरल्यान्ड बनाउनपट्टि लाग्दछन्, न चाहिँ सिङ्गापुर बनाउनपट्टि लाग्छन्, नेपाल नेपाल बन्ने हो। त्यस कारणले यहाँका स्रोत साधनलाई, प्राकृतिक स्रोत साधनलाई उपयोग गर्दै मलाई लाग्छ जनताहरू अघि बढ्छन् र त्यसको नयाँ नेतृत्व मलाई लाग्छ चाँडै नै त्यसको त्यो दिशामा अगाडि बढ्छ जस्तो लाग्छ हेमन्तजी।
बिल्कुल खेमनाथ आचार्यजी, युवा पुस्तामा संस्कृति परम्परा तथा परम्परा सहितको आचरण र ज्ञानको कमी हुँदै गएको छ। गाउँ गाउँ देहात जुन जुन गाउँमा जुन संस्कृतिको आजबाट लिएर लगभग 20 वर्ष या 30 वर्ष पहिलेको जुन संस्कृतिको युग थियो गाउँ गाउँमा, अहिले बिल्कुल सखाप भएर हर घरमा जो छ एउटा चाहिँ विकृति फैलिएको छ, त्यसलाई कसरी रोक्न सकिन्छ?
हेमन्तजी, त्यो दुईटै पक्ष छ। एउटा त के छ भने पहाडी इलाकाहरूमा चाहिँ यिनै पोलिटिकल पार्टीहरूको सरकारको चाहिँ सपोर्टमा चाहिँ एनजिओ र आइएनजिओहरूले चाहिँ जुन इसाई मिसनरीहरूले चाहिँ जुन धर्म परिवर्तन गराइरहेका छन् त्यो तीव्र गतिमा बढेको छ। तराईमा चाहिँ मुस्लिमहरूले चाहिँ जुन घुसपेटिया मुस्लिमहरू छन्, चाहे भारतबाट प्रवेश गरेका हुन्, चाहे चाहिँ बङ्गलादेशबाट प्रवेश गरेका हुन्, चाहे पाकिस्तानबाट प्रवेश गरेका हुन्, उनीहरूले चाहिँ जमिन कब्जा गर्ने काम गरिरहेका छन्। यो दुःखद पक्ष हो र यसले भोलि नकारात्मक रिजल्ट चाहिँ दिन्छ। र त्यसको साथसाथै अर्को चिज पनि नेपालमा विकास भएको मैले महसुस गरेको छु हेमन्तजी। किन मलाई के थाहा छ भने हामी गाउँमै जान्छौँ सङ्गठन विभिन्न कार्यक्रमहरूमा र गाउँमा एउटा सकारात्मक पक्ष के छ भन्नुहुन्छ भने हजुरले एउटा पाटो त भन्नुभयो, तर अर्को पाटो के पनि छ भन्दाखेरि आजभन्दा 10-20 वर्ष 15 वर्ष अगाडि चाहिँ युवा जेनेरेसनहरू चाहिँ बेलुका कीर्तनमा, भजनमा, मण्डलीहरूमा चाहिँ त्यसरी भजन कीर्तनमा चाहिँ मन्दिरहरूमा चाहिँ आउने लहर सकिएको थियो। त्यति बेला भजनहरू हुँदैन थियो, गायो भने कम्युनिस्टकै गीतहरू अथवा चाहिँ क्रान्तिकारीका नाममा चाहिँ गीतहरू गाउने चलन थियो। तर आज तपाईँ समाजमा गाउँमा, चाहे धनगढीको गाउँमा होस्, चाहे झापाको गाउँमा होस्, चाहे इलामका गाउँहरूमा होस्, आज युवाहरू सत्सङ्गमा जुटेका छन्, भजन कीर्तन, साप्ताहिक भजन कीर्तनहरू चलेका छन्, हनुमान हरू चलेका छन्, कथाहरू चलेका छन्। युवाहरूको आकर्षण चाहिँ संस्कृतिप्रति बढेको छ।
हजुर खेमजी, तपाईँले जो भन्नुभयो 15 वर्ष पहिले, तर 30 वर्ष पहिले हर घरमा हरे राम साँझ भएपछि कीर्तन हुने, भजन गर्ने, हरे रामका हर घरको लगभग पहाडी एरियामा त पिँढिया बसेर भजन कीर्तन त रेगुलरै हुन्थ्यो, बिना भजन कीर्तनको कुनै पनि कार्यक्रम सम्पन्न हुन्थेन, यो तपाईँलाई थाहै होला। तर नेपालको अहिलेको अवस्था गएर हेर्दाखेरि जति भजन कीर्तन गरे पनि देखावा देखिया छ।
मैले अघि पनि भने इसाई मिसनरीहरूले चाहिँ जुन चर्चहरूको निर्माण गरेका छन् त्यो दुःखद पक्ष त छँदैछ, तर यो बिचको कालखण्डभन्दा अहिले केही सुधारिएको छ, जस्तो विभिन्न कारणले हुन सक्छ, जस्तो गाउँमा जागरण पनि आएको छ। जस्तो साउदी कतारमा जो युवाहरू गएर बसे त्यहाँ मुस्लिमको दबदबा जुन देखे, त्यहाँ चाहिँ मस्जिदमा प्रार्थना हुँदाखेरि चाहिँ त्यहाँ एउटा ठाउँबाट अर्को ठाउँ सर्न नपाउने अवस्थाहरू देखे। अनि वास्तवमा यो निरपेक्षता भइसकेपछि, राज्यले निरपेक्षता हासिल गरिसकेपछि होइन रहेछ, नेपालको आइडेन्टिटी त हिन्दू राष्ट्र नै रहेछ, हिन्दुत्व नै रहेछ भनेर युवाहरूको झुकाव चाहिँ बढेको छ हेमन्त सर।
बिल्कुल खेमनाथजी, खास तौरमा नेपालको जुन हिसाबले जातीय परिवर्तन भइरहेछ, जातमा आपसमा जो खिन्नता छ र आपसको जातीय लडाइँ पनि छ, त्यसलाई कसरी झन् अब समय जाँदै जाँदै जाँदा झन् विकृति छ, आपसमा मान्छेले कई जाति यस्ता छन् जसले हिन्दू र हिन्दुत्वलाई मान्न तयार छैन, त्यसलाई तपाईँले के भन्नुहुन्छ?
यसमा दुईटा पक्ष छ। एउटा त पश्चिमाहरूले वास्तवमा पश्चिमाहरूको डिजाइनमा चाहिँ यहाँ चाहिँ जातीयका एजेन्डाहरू उठाएर नेपालको जुन सनातन संस्कृति परम्परा छ त्यो संस्कृतिलाई, मौलिक संस्कृतिलाई नष्ट गराउने जुन काम गरियो र भिडाउने काम गरियो, चाहे मधेसी र पहाडीको नाममा होस्, चाहे गुरुङ छेत्री बाहुन र जनजातिको नाममा होस्, त्यो खेल नभएको होइन, आज पनि जीवितै छ, डरलाग्दो ढङ्गले बढेको छ। तर मूलत अब मलाई लाग्छ त्यो बाटोबाट समय फिर्छ जस्तो लाग्छ, किनकि केही युवाहरूले बुझ्ने काम गरेका छन्। हामीले पनि के बुझाउँदैछौँ भन्दाखेरि सनातन संस्कृति भनेको, हिन्दुत्व भनेको चाहिँ तिनवटा आधार बनेर चाहिँ हिन्दुत्व बनेको हो। जस्तो एउटा प्रकृति पूजक जो किराँतीहरू छन्, जसले चाहिँ प्रकृतिको पूजा गर्छन्, अर्को मूर्ति पूजक जो हामीले चाहिँ मूर्तिमा आस्था गर्छौँ, अर्को दर्शन पूजक, यो तिनटाको सङ्गम भनेको चाहिँ हिन्दुत्व हो। यो ढङ्गले हामीले जुन समाजमा बुझाउँदैछौँ र युवाहरूले पनि जुन ढङ्गले बुझ्दैछन्, त्यसले मलाई लाग्छ चाँडै नै नेपाल फेरि एकताको सूत्रमा जोडिन्छ भन्ने आशामा छौँ हामी हेमन्तजी।
बिल्कुल खेमनाथ आचार्यजी, वास्तवमा नेपाल और भारत एउटै सनातनी धर्म भए तापनि जुन हिसाबले भारत और नेपालको खिन्नता र चिसोपन अहिले देखा परेको छ, त्यसलाई हामीले कसरी तपाईँले कुन विचारले लिनुहुन्छ?
फेरि एकपल्ट भन्नु त हेमन्त सर।
नेपाल र भारतको सनातन रोटीबेटीको मान्यता मानिन्छ, रोटीबेटी एक भनिन्छ, भारत र नेपाल एउटै भनिन्छ। सीमा विवादमा चाहिँ आफ्नो हामीलाई भिसा छैन, पासपोर्ट छैन र 1950 को सन्धिको तहत केही नेपाली यहाँ बसेछन्, केही भारतीय नेपालतिर बसेछन् भनी जो अहिले एनआरसी लागू हुने भनेपछि जुन नेपालीहरूलाई यहाँ अहिले खिन्नता भएको छ या नेपाल भारतीयलाई पनि भएको छ, तपाईँले भनिसक्नुभयो भारतीयबाट आएर बसेका मुस्लिम चाहे वो भारतीय नागरिक हुन् र या नेपालबाट आएका नेपाली जो भारतमा बसेछन्, ती दुवै पक्षलाई कसरी समेटिन सक्छ? जुन खिन्नता छ त्यसलाई सही बाटोमा कसरी लान सकिएला?
यसको एउटै आधार त के हो त भन्नुहुन्छ भने जस्तो नेपालको जुन मूलमा त नेपालको जुन परराष्ट्रिय नीति छ त्यसलाई वास्तवमा भन्ने हो भने संशोधन गर्न आवश्यक छ। हेमन्तजी, म तपाईँको च्यानलबाट यो एनबिआईबाट म के भन्न चाहन्छु भन्दाखेरि जबसम्म हामी नेपालीहरूले परराष्ट्र नीति चेन्ज गर्दैनौँ तबसम्म यो दुविधा रहिरहन्छ। म उदाहरण दिन चाहन्छु, यदि तपाईँ चाहिँ दुई छिमेकी बीचको भूभागसँग जोडिएको राष्ट्र, एकापट्टि चाइना र एकापट्टि चाहिँ भारत, विशाल भारत, तिनतिर भारत एकतिर चाइना जोडिएको भूभाग, यदि तपाईँले चाहिँ डाइरेक्ट चाहिँ अमेरिकासँग रिलेसन बनाउँदाखेरि चाहिँ चाइनालाई टाउको दुख्छ भने, तपाईँले चाहिँ पाकिस्तानसँग रिलेसन बनाउँदा दिल्लीलाई टाउको दुख्छ भने तपाईँले के सोच्नुपर्छ भन्दाखेरि दुई छिमेकीलाई चिडियाएर तेस्रो पक्षसँग रिलेसन बनाउन जुन प्रयास गर्नुभएको छ त्यसको परिणाम पनि हो। त्यस कारणले मैले के भन्दछु भन्दाखेरि नेपालमा परराष्ट्र नीति, दुई तहको परराष्ट्र नीति आवश्यक छ हेमन्तजी। यो पञ्चशीलको परराष्ट्र नीति जुन हामी भन्छौँ त्यो काहीँ न काहीँ त्रुटि छ। यदि सीमा जोडिएको भूभागलाई मान्यता दिने गरी एक तहको भारत र चाइनासँगको एक तहको परराष्ट्र नीति र अन्य अमेरिका लगायत अन्य देशहरूसँग दोस्रो तहको परराष्ट्र नीति जबसम्म हामी अवलम्बन गर्दैनौँ तबसम्म यो समस्या आइरहन्छ हेमन्तजी।
खेमनाथ आचार्यजी, वास्तवमा भारतमा जुन हिसाबले एनआरसी लागू हुने भन्ने कुरा फैलिएको छ, तस्तै के नेपालमा पनि एनआरसी लागू हुन सक्ला?
त्यो मलाई लाग्दैन, सम्भव छैन। किन भन्नुहुन्छ भने केही चिजहरू मापदण्ड होला। हामी भौगोलिक रूपमा नेपाल हौँ, भारत भारत हो, त्यो अलग हाम्रो आफ्नो राष्ट्रियता छ, भारतको आफ्नो राष्ट्रियता छ, तर सांस्कृतिक रूपमा हामी काहीँ न काहीँ नजिक छौँ। हामी कतिसम्म नजिक छौँ भन्नुहुन्छ भने भारतका जति पनि मन्दिरहरू छन् अथवा नयाँ मन्दिरहरू बन्छन् त्यसलाई पुनः प्रतिष्ठा गर्नु पर्यो भने नेपालकै काली गण्डकीको शालिग्राम चाहिन्छ। तपाईँ हेर्नुहोस् है हाम्रो रिलेसन।
हजुर।
भारतका चार धामको दर्शन गरिसकेपछि पशुपतिनाथको दर्शन नगरिकन मोक्ष प्राप्त गर्न सकिँदैन भन्ने सम्पूर्ण विश्वभरिका हिन्दूहरूको आस्था छ। रोटीबेटीको मात्रै होइन, रोटीबेटीको कुरै छोड्नुहोस्, के अरे सीता र रामको सम्बन्धको मात्रै कुरा छोड्नुहोस्, हाम्रो त यस्तो सम्बन्ध छ कि यहाँसम्म सम्बन्ध छ कि हाम्रा ऋषिमुनिहरू नै एउटै थिए हिजो।
हजुर।
हरेक परम्पराहरू हामीसँग नजिक छन्। त्यो हुँदाहुँदै पनि केही चिजहरू भिन्न छ, तर त्यो चिजले हामीलाई त्यो ढङ्गले लान सक्दैन। तर केही मतभेदहरू छन् भने, केही तिता मिठाहरू छन् भने, केही समस्या छन् भने त्यो बसेर सफा हृदयले बसेर, दुई देश बीच बसेर, दुई सरकार बीच बसेर सरकारले सरकारसँग संवाद गरेर निकास गर्ने हो। हेमन्तजी, यसरी जनतालाई सडकमा ल्याएर भारतीय जनता र नेपाली जनतालाई भिडाउने होइन राज्यले। दुर्भाग्यको कुरा के हो भने पश्चिमाहरू खेलेर यहाँ के गरेका छन् भने चाहिँ यो सरकारले सरकारसँग डिल गरेर चाहिँ निकास दिनुपर्ने कुरामा नेपाली जनतालाई चाहिँ यहाँका नेताहरूले सडकमा उतारेर भारतको विरुद्धमा प्रदर्शन गराउने, भारतका नेताहरूले चाहिँ भारतीय जनतालाई उतारेर नेपालको विरुद्धमा भिडाउने, यो खालको जुन दबदबा छ, यो दुस्साहस छ, त्यो चाहिँ अन्त्य हुन आवश्यक छ। यसले चाहिँ त्यति राम्रो सन्देश दिँदैन हेमन्तजी।
खेमराजजी, वास्तवमा नेपाल और भारतको यति राम्रो सन्देश हुँदा पनि जो सीमा विवादलाई लिएर जो कटुता खास तौरमा भारतीय मिडियाले पनि काफी नेपाललाई नेपाली भाषीलाई जुन हिसाबले खिन्नता दिए अनि नेपाली जनतालाई पनि यहाँ पनि केही ठाउँमा विरोध जो छ सहन पर्यो, त्यो विषयलाई कस्तो यो सीमा विवादलाई लिएर वास्तवमा हो कि यो सीमा विवाद?
नै, सीमा विवाद यस्तो छ, यहाँ बडा अचम्मको खेल देख्छु म हेमन्तजी। सीमा समस्याहरू कुनै पनि छिमेकीमा तपाईँ सामान्य रूपमा हेर्नुहोस् न, के अरे सामान्य एउटा किसान र अर्को किसान बिचमा त सीमाको सामान्य समस्या हुन्छ। सीमा मिचे सीमा छ भने छिमेकीसँग छिमेकीको थोरै समस्याहरू एउटा किसान र अर्को किसान बिचमा त हुन्छ। भनेपछि यो राष्ट्र हो, दुई राष्ट्र बिचमा केही तलमाथि हुन्छन्। त्यो चिजलाई चाहिँ के हो त भन्दाखेरि दुई सरकार बिच बसेर चाहिँ त्यसलाई चाहिँ टेबलको मार्फतद्वारा वार्ता गरेर चाहिँ त्यसलाई निकास दिनुपर्छ। त्यो निकासै नहुने अथवा निवारणै नहुने भन्ने विषय छैन हेमन्तजी, एउटा बाटो। अर्को बाटो दुर्भाग्यको कुरा के हो त भन्दाखेरि नेपालमा कस्तो संस्कृतिको विकास भयो भन्नुहुन्छ भने अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउँदा चाहिँ यो देशमा राष्ट्रवादी हुन्छ, राष्ट्रवादी हुन्छ, छिमेकीहरूको विरोध गर्दा राष्ट्रवादी हुन्छ भन्ने संस्कृतिको विकास भयो। त्यो एउटा दुर्भाग्य हो। अर्को फेरि के भइदियो भन्नुहुन्छ भने चाइनाको मुर्दाबाद भन्यो भने चाहिँ यो चाहिँ फेरि विदेशीको एजेन्ट हो भनेर भन्ने किसिमको चाहिँ समस्या आयो। यहाँनिर के छ भन्नुहुन्छ भने बडा विचित्रको कुरा भनेको तपाईँले केही समय अगाडि मात्रै सुन्नुहोला चाहिँ रुई गाउँ चाहिँ चाइनाले कभर गर्यो। हाम्रा परराष्ट्र मन्त्रीले कस्तो चाहिँ दर्दनाक, कस्तो दुःख लाग्दो चाहिँ सार्वजनिक रूपमै चाहिँ अभिव्यक्त दिनुभयो भने त्यो रुई गाउँ चाहिँ के हो भनेर पछि मिडियाले सोधिसक्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने रुई गाउँ चाइनाले कब्जा गरेको होइन, त्यहाँका जनताहरूले चाहिँ सो इच्छाले चाहिँ चाइनापट्टि चाहिँ गएका हुन्, त्यो चाहिँ जबरजस्ती चाइनाले कब्जा गरेको होइन भनेर परराष्ट्र मन्त्रीले यस्ता अभिव्यक्तिहरू दिए। तपाईँसँग पनि त्यसको रेकर्ड होला सायद। अब यस्तो कुरा गर्यो भने त यसरी सो इच्छाले जनताले जहाँ जान चाहे त्यहीँ जान्छ भने त यस्तो गैर नालायक कुरा गर्दाखेरि पनि नेपाली जनता चुप लागेर बस्छन्।
बिल्कुल
अर्कोतिर चाहिँ कुनै जमानामा चाहिँ चाइनाले चाहिँ महासेतुङले चाहिँ सगरमाथा मेरो हो भनेर भनेको अवस्थामा बिपी गएर चाहिँ त्यति बेला चाहिँ सगरमाथाको आफूले नामाकरण गरेर चाहिँ सगरमाथा लिएको इतिहास हामीले पढेका छौँ र वास्तविक गरिरहेको थियो। तर आज के भन्नुहुन्छ भने पानी यता नेपालतिर झरेकोपट्टि नेपाल अनि उता चाइनापट्टि गएपट्टि चाहिँ चाइना भनेर चाहिँ सगरमाथालाई आधा आधा बनाउने कामसम्म गरिँदैछ। यी जुन कुराहरू छन् भारतसँग मात्रै सीमाका कुरा हो, विवादका कुरा होइन नि त, चाइनासँग त्यत्तिकै कुराहरू छन् भनेपछि खुलेर कुरा गर्नु पर्यो र आफ्ना विषय प्रश्न राख्नु पर्यो के हेमन्तजी, सत्तामा बसेका मान्छेहरू द्वय चरित्र गर्नु भएन।
बिल्कुल
यहाँनिर चाहिँ सिक्किमीकरण नेपाल हुन्छ भनेर चाहिँ आन्दोलन गर्दा राष्ट्रवादी हुन्छ भन्ने अनि तिब्बतीकरण हुन्छ भन्न चाहिँ नसक्ने नेपालीहरू भएपछि राष्ट्रता बलियो हुन्छ हेमन्तजी। कमसेकम हामीले दुई छिमेकीलाई चाहिँ समान दृष्टिकोणले हेर्नुपर्छ कि पर्दैन नेपाली भएपछि?
बिल्कुल। यहाँ हुनुहुन्थ्यो खेमनाथ आचार्यजी, धार्मिक तथा सामाजिक अभियन्ता प्लस राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो, हाम्रो एनबिआई न्युजमा आएर सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद हेमन्त अधिकारीज्यू र एनबिआई टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ आफ्नो च्यानल मार्फत चाहिँ हाम्रा विचारहरू राख्ने मौका दिनुभयो, त्यसको निम्ति हृदयबाटै धन्यवाद दिन चाहन्छु हेमन्तजी।
हजुर नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.